अहिले बर्खाको सिजनमा एउटा समस्या जुन हिलाले खाएको आम किसान अथवा नकिसान भए पनि जसको खुट्टाहरू धेरै बेर भिजिरहेको छ, यस्तो कन्डिसनमा धेरैलाई हिलाले खाने एउटा प्रब्लम रहेको छ। र हिलाले जुन खुट्टाहरू खाने छ अथवा धान रोप्नेहरूको लागि चाहिँ हातहरू खाने अथवा धानमा खेतहरूमा काम गर्नुपर्ने व्यक्तित्वहरूलाई हातहरू हिलाले खाने समस्या धेरै रहेको छ। र यो हिलाले खाएको ठाउँमा कुन मलम लाउने होला भनेर धेरैले सोध्नुहुन्छ। यसमा कुन मलमहरू लाउँदाखेरि हजुरहरूलाई ठिक हुन्छ भन्ने विषयमा आज म संक्षिप्तमा बताउँदैछु। मि सञ्जित देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. यो मेरो स्वास्थ्य सम्बन्धीको च्यानल भएको कारणले हजुरहरूले धेरैले भिडियो हेरेर जानुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, सब्सक्राइब गर्न विशेष अनुरोध गर्छु। हिलाले खाएको समस्या जुन छ यो ठुलो समस्या छैन, यो सामान्य समस्या हो। अब यो हिलाले गर्दाखेरि त्यहाँ खाने गर्छ, किन भन्दा त्यहाँ चिसो बस्न जान्छ, चिसो बसेपछि एक खालको फङ्गल इन्फेक्सन हो, यो फङ्गसबाट अथवा ढुन्सीबाट हुने एउटा प्रब्लम हो जसले गर्दाखेरि यो हुने गर्छ। विशेष गरेर जसका चाहिँ खुट्टाका कापाहरू एकदम जोडिएका छन्, अलि फिट्ट छैन, ती व्यक्तित्वहरूलाई धेरै खाने गर्छ हिलाले। त्यसले गर्दाखेरि यसमा कुन मलम लाउने भन्ने धेरैको क्वेसन छ। र पहिला पहिला टिटेक्स बिटेक्स भन्ने इन्डियन कम्पनीहरूबाट टिटेक्स बिटेक्स भन्ने औषधिहरू एकदमै पपुलर औषधिहरू थिए, एकदम धेरै पाइन्थे मार्केटमा। अब अहिले यो टिटेक्स बिटेक्स भन्ने खासै मैले यो मार्केटमा आएको देखेको छैन, मेरो फार्मेसीमा छैन। त्यसले गर्दाखेरि अरूहरूलाई अब एकदम कन्फ्युजन छ। पहिला गोलो बट्टावाला पैसा जस्तो बट्टावाला आउँथ्यो, अहिले आएन, त्यसले ठिक हुन्थ्यो, त्यो छैन, छ भने त्यही दिनु न, अरूले भएन भन्नुहुन्छ। हुन्छ, अरू हरेक किसिमका मलमहरू एन्टिबायोटिक एन्टिफङ्गल भएका जुनै पनि मलमहरू हजुरहरूले लाउन सक्नुहुन्छ, जस्तो कि सोनाड्रम जिएमहरू भयो होइन, जसमा चाहिँ माइकोनाजोल भन्ने मलम छ अथवा जसमा माइकोनाजोल छ अथवा त्यसमा क्लोटिमाजोल छ। माइकोनाजोल क्लोटिमाजोल दुइटै हुनसक्छ। त्यस्तै गरी अब एन्टिबायोटिकमा नियोमाइसिन हुनसक्छ अथवा जेन्टामाइसिन हुनसक्छ, अनि त्यसपछि स्टेरोइडमा बेक्लोमेथासोन हुनसक्छ अथवा बेटामेथासोन हुनसक्छ, अथवा अर्को स्टेरोइडमा यस्तै गरी क्लोबेटासोल कुनै पनि हुनसक्छ। जुन अब जिएमहरू लेखेको औषधिहरू छ त्योहरू लाउन सक्छ, जस्तो क्लोबिन जीहरू छ, क्लोबिन जीको मैले भिडियो बनाइसकेको छु, क्लोबिन जीहरू छ। अथवा यो भित्री मलिक्युल मैले भने नि, हेर्दाखेरि हजुरहरूले अब miconazole, clotrimazole, neomycin, gentamicin, beclomethasone, betamethasone, clobetasol जुनै लेखिएका मलमहरू पनि हजुरहरूले लाउन सक्नुहुन्छ। अथवा कहिलेकाहीँ क्लोटिमाजोल र बेक्लोमेथासोन मात्रै लेखिएका मलमहरू नै लाउन सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हेलोबेटासोल र जेन्टामाइसिन लेखिएका मलमहरू पनि लगाउन सक्नुहुन्छ। जस्तो एकदम नेपाली मार्केटमा चलेकाहरू क्लोड्रम जीहरू यस्ता मलमहरू पनि लाउन सक्नुहुन्छ। त्यस्तै गरिकन अब फ्युसिडिक एसिड भएका मलमहरू, फ्युसिडिक एसिड र बेक्लोमेथासोन भएका मलमहरू पनि लाउन सक्नुहुन्छ, त्यसले पनि काम गर्छ। फ्युसिडिक एसिड बेटामेथासोन भएका मलमहरू, फ्युसिड बीहरू, फुटासोल बीहरू लगायतका मलमहरू पनि लाउन सक्नुहुन्छ। हजुरहरूलाई ठ्याक्कै त्यही गोलो बट्टावालै चाहियो भन्ने कुरो छैन। हजुरहरूले एन्टिफङ्गल भएका र कहिलेकाहीँ एन्टिफङ्गल नभएका स्टेरोइड प्लस एन्टिबायोटिक भएका मार्केटमा पाइने मलमहरू पनि 100 रुपियाँदेखि लिएर 70 रुपियाँदेखि लिएर 130, 35, 150 रुपियाँसम्मका मलमहरू हजुरहरूले जुनै पनि मलम बिहान दिउँसो बेलुकी दिनको 3 पटक लाउनु भयो भने हजुरहरूलाई यो ठिक हुन्छ। त्यसले गर्दाखेरि ठ्याक्कै यही मलम चाहिन्छ भन्ने छैन, कुनै पनि मलमहरू हुनसक्छ। जस्तो एकदमै अब सस्तोमा लाउनुहुन्छ भने मैले भने हजुरहरूले सोनाड्रम जिएम लाउन सक्नुहुन्छ, त्यसमा क्लोबेटासोल मिसेछ, त्यसमा जेन्टामाइसिन छ, त्यसमा म्युकोनाजोल छ। त्यस्तै गरिकन अब नेपाली कम्पनीमा क्लोड्रम जीहरू छ, क्लोड्रम जीहरू हजुरहरूले लाउन सक्नुहुन्छ। त्यसै गरिकन अब अर्को छ सिलोनोन एम भन्ने एउटा औषधि छ, सिलोनोन एम भन्ने पाउनुहुन्छ भने त्यो पनि लाउन सक्नुहुन्छ। क्लोड्रम जी मैले अघि नाम लिएँ, यो पनि लाउन सक्नुहुन्छ। त्यस्तै गरिकन अब जेनबेक्लो कोट भन्ने मलम छ, त्यो जेनबेक्लो कोट भन्ने मलम पनि लाउन सक्नुहुन्छ। एक्सटिना भन्ने मलम छ, त्यो एक्सटिना भन्ने मलम पनि लाउन सक्नुहुन्छ। जुनै मलम पनि लाउँदाखेरि हिलाले खाएको ठिक हुन्छ, तर एकदम बढी खाएको छ, एकदम धेरै खाएको छ, चाल्न चाल्न परेको छ भने कहिलेकाहीँ त्यसले अलिकति अप्ठ्यारो पार्न सक्छ र त्यस्तो बेलामा हजुरहरूलाई अलिक ठिक नहुन सक्छ है। त्यस्तो बेलामा अब अलिकति हजुरहरूले गएर आफ्नो स्किनको स्पेसलिस्टलाई नै देखाउनु पर्ने हुनसक्छ, यी मलमहरूले नभेट्न सक्छ। कहिलेकाहीँ हजुरहरू हिलोमा जान नपाउने कन्डिसन, जति मलम लाए पनि हिलोमा गइहाल्नुहुन्छ अथवा हिलोहरू छोइहाल्नुहुन्छ नि, त्यो ठिक नहुने कन्डिसन एक खालको त्यो कन्डिसन हुनसक्छ। त्यसले गर्दाखेरि मेरो आजको यो भिडियोको ध्येय के भन्दा यसरी कुनै पनि मलमहरू हजुरहरूले अब सिम्पल मलमहरू जो जी लेखेका मलमहरू, जीएम लेखेका मलमहरू कुनै पनि हिलाले खाएका ठाउँमा बिहान बेलुकी 3-4 दिन लगाउनु भयो भने ठिक हुन्छ। गोलो बट्टावाला पाउनुहुन्छ भने त ठिकै छ, हजुरहरूको एरियातिर पाउनुहुन्छ भने त्यो गोलो बट्टावाला टिटेक्स बिटेक्स भन्ने पनि लगाउन सक्नुहुन्छ। यदि पाउनुहुन्न भने पनि यी यस्ता मलमहरू पनि लगाउन सक्नुहुन्छ। अब घरायसी हजुरहरूको नुस्खाहरू पनि हुनसक्छ, जस्तो घरायसी नुस्खामा तेल र बेसार राति सुत्ने बेला मजाले हातखुट्टामा तेल बेसारहरू लगाउनु भयो भने त्यसले बिहान उठ्दाखेरि ओबानो बनाउने, त्यसले ठिक पार्ने पनि गर्न सक्छ। घरायसी नुस्खाहरू पनि हुनसक्छ। त्यस्तै गरिकन अनार छ, अनारको जुन बाहिरको बोक्रा छ, अनारको बाहिरको बोक्रा मजाले थिचेर त्यो बोक्राको रस निचोरेर लगाएर हजुरहरू सुत्नुभयो भने अनारको बोक्राले पनि हिलाले खाएको एकदम राम्रो काम गर्न सक्छ। यी हजुरहरूले सर्वसुलभ युज गर्न सक्ने तोरीको तेल र बेसारको जुन लेप छ त्यो लाउन सक्नुहुन्छ र अनारको जुस, मैले अनारको बाहिरको बोक्राको जुन थिचेर लाउनु भने कालो कालो त्यो निस्किन्छ, त्यसलाई थिचेर लगाउनु भयो भने पनि यसले पनि राम्रो निको पार्ने गर्छ। र हिलाले खाएको कुनै पनि मलम त्यसरी लाउन सक्नुहुन्छ। यही मलम भन्न नदौडिनु होला, नभौतारिनु होला। कुनै पनि मलमहरू लगाउनु भयो भने एन्टिबायोटिक, एन्टिफङ्गल, स्टेरोइड भएको मिसिएको मलम लाउनु भयो भने हिलाले खाएको ठिक हुन्छ भन्ने एउटा सन्देश दिँदै आजलाई बिदा हुन चाहन्छु। यो भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहुन अनुरोध गर्छु। बाई।